जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ उहाँमा विश्राम। सृष्टिकर्ता परमेश्वरले आफ्ना छोराछोरीहरूले आत्मामा विश्राम ल्याउन् भन्ने चाहनुहुन्छ। हिब्रूको पुस्तकमा उहाँसँग विश्राममा बस्नु भनेर पनि भन्नुभएको छ। र विश्राम दुई प्रकारको हुन्छ, एउटा शरीरको विश्राम, एउटा आत्माको विश्राम। जब हामी परमेश्वरमा भरोसा राख्दछौँ, मेरो चाहिँ सर्वशक्तिमान परमेश्वर स्वर्गीय पिता हुनुभएको छ, त्यसले गर्दाखेरि खप्नु नसक्ने कुनै पनि परीक्षा आउनेवाला छैन भनिकन हरेकै समस्यामा हामी ढुक्कसँग जसरी बस्दछौँ, त्यो अवस्थालाई आत्माको विश्राम भनेर चाहिँ मानिन्छ। तर जब हामी कुनै पनि कामहरू गर्छौँ, कुद्छौँ र स्यास्या र फ्याफ्या हुन्छौँ, त्यो समय त्यो सास एकछिन चाहिँ फेर्न पाऊँ है भनेर पनि भन्ने चलन छ। त्यो समय चाहिँ हामी जसरी बस्छौँ अनि बिस्तारै सासहरू ठिक्क अवस्थामा, नर्मल अवस्थामा आउन सुरु गर्दछ र त्यो चाहिँ शरीरको विश्राम हुन सुरु गर्दछ, हुन पुग्दछ। र आज धरतीमा दुष्ट आत्माले कामहरू गरिरहेको कारणले गर्दाखेरि परमेश्वरको छोराछोरीहरूलाई प्राणमा अशान्ति ल्याएर विभिन्न प्रकारको समस्याहरू, आक्रमणहरूबाट मानिसलाई जो भावनात्मक रूपमा एकदमै अस्तव्यस्त बनाएर लगेको छ, जसले गर्दाखेरि मानिसहरू इमोसनमा, भावनामा अस्वस्थ छन्। हामीमा दुई प्रकारको स्वास्थ्य छ, एउटा शारीरिक स्वास्थ्य छ, एउटा भावनात्मक स्वास्थ्य छ। तर जब एक व्यक्तिले भावनामा विश्राम गर्न सक्नुहुन्न, आत्मामा विश्राम गर्न सक्नुहुन्न, त्यो अवस्थामा एक व्यक्ति सुतेको बेला पनि उहाँ सुत्न सक्नुहुन्न, खाएको अवस्थामा पनि उहाँले त्यो खानाको मिठास पाउन सक्नुहुन्न, फुलहरूलाई हेर्नु हुँदाखेरि पनि आँखाले त्यो फुलहरूको जो सौन्दर्यता छ त्यसको आनन्द लिन सक्नुहुन्न। र दुष्टात्माले यो प्रकारले एक व्यक्तिलाई निराशमा, विश्रामदेखि बाहिर यो प्रकारको अवस्थामा हाल्दछ। तर पवित्र बाइबलमा हामीलाई विश्राममा रहनु, कारण हाम्रो बुवा चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुभएको छ भनेर चाहिँ बताइएको छ। र पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदले यसो भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँको वास्ता तपाईँ र मलाई छ। उहाँले एक बिहानै घाम झुल्काइदिनुहुन्छ, जो घामले तातो र उज्यालो दिन्छ। उहाँले हावा चलाइ नै राखिदिनु भएको छ, जसको परिणामस्वरूप हामी बाँच्नको लागि सम्भव भएको छ। प्रकृतिबाट पानी दिइराख्नु भएको छ र प्रकृतिमा अन्नपातहरू हाम्रो परिश्रमबाट उहाँले फलाइ नै राखिदिनु भएको छ। र उहाँको वास्ता इन्डिरेक्टली जहिले सदा सर्वदा भइ नै रहेको छ। त्यो कारणले गर्दाखेरि हामीले परिश्रम गर्न छोड्नु हुँदैन, हामीले आफ्नो कर्तव्य पुरा गर्न चाहिँ छोड्नु हुँदैन, हामी अल्छी चाहिँ हुनु हुँदैन। तर उहाँ सृष्टिकर्ता परमेश्वरले हाम्रो सबै आवश्यकताहरू उहाँले पुरा गर्दै लानुहुन्छ र उहाँले हामीलाई यो परिश्रम गर, आफ्नो कर्तव्य पुरा गर, तर तिमीहरू फिक्री र चिन्तामा चाहिँ नजाऊ भनिकन उहाँले बाइबलमा यही कुराहरू हामीलाई बताउनु भएको छ। र आजको धरतीमा यो प्रकारको अवस्था भएको छ। परमेश्वरकै छोराछोरीहरू जसले पवित्र बाइबलको शिक्षाहरू पाउनु भएको छ, उहाँहरूमा पनि यो प्रकारको घटना घटिरहेको हामी देख्दछौँ कि एउटा बुवा र छोरा बाटोमा हिँडिराख्नु भएको थियो। बुवाले भन्नुभएछ कि छोरा, फलानु चिज बिर्सेछु, म लिएर आउँछु, तिमी चाहिँ यो रुखको हाँगामा तिमीले पर्खिँदै गर है भनेर चाहिँ बुवाले चाहिँ छोरालाई भन्नुभएछ। र बुवा त्यो चिज लिनको लागि जानुभएछ। छोराले त रुखको हाँगा मासतिर गएर मजाले त्यहाँ चाहिँ सुतेर यसरी आराम साथ बुवालाई पर्खिनु पर्नेमा रुखको हाँगामा पो त्यो छोराले त यसरी समातेर झुन्डिएर बुवालाई पर्खेछ।
बुवालाई पर्खिँदाखेरि एकछिनमा हात गल्यो, थाक्यो, तल झर्ला भन्ने अवस्था भयो र बुवा भनेर चाहिँ चिच्यायो, दुनियाँभर गर्यो। तर मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ होशेको पुस्तक 4:6 भने जस्तै त्यो छोराले बुवालाई पर्खिँदाखेरि रुखको हाँगामा झुन्डिएको कारणले गर्दाखेरि त्यो छोरालाई धेरै गाह्रो भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज कति परमेश्वरका छोराछोरीहरू जसलाई उहाँको वचनमा तिमीहरूले विश्राम गर, विश्राम गरेर मलाई पर्ख, म तिमीहरूलाई फेरि लिन आउँदैछु भनेर उहाँले दोस्रो आगमनको सम्बन्धी उहाँले बताउनु भएको छ। तर उहाँका हामी छोराछोरीहरू चाहिँ उहाँलाई हाँगामा मजाले बसेर आराम गरेर चाहिँ बुवालाई पर्खिनु पर्नेमा ढुक्क उहाँमा विश्राम गरेर उहाँमा भरोसा गरेर त्यसरी पर्खिनु पर्नेमा हामी हाँगामा झुन्डिएर उहाँलाई पर्खिरहेको जस्तो अवस्थामा हामी यहाँ भइरहेका छौँ। र पवित्र बाइबलले हाम्रो हृदयलाई, हाम्रो विश्वासलाई फेरि उहाँतर्फ फर्काउँदै पहिलो पत्रुसको पुस्तक 5:7 मैले अघि नै तपाईँहरूलाई पढेर सुनाइसकेको छु। तिमीहरूका सारा फिक्री, एउटा फिक्री दुईटा फिक्री मात्रै होइन, तिमीहरूका सारा फिक्री ममा ल्याऊ, यानि ममा सुम्पिदियो भनेर चाहिँ भन्नुभयो, किनकि उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भनिकन यस खण्डमा बताइएको छ। र पवित्र बाइबलमा परमेश्वर र मानिसको सम्बन्धलाई चाहिँ पिता र छोराछोरीको सम्बन्ध भनेर चाहिँ बताइएको छ। र जसरी बालबच्चाहरूको जो स्कुल ब्याग फाट्यो भने बुवा आमाकै फाट्दछ, उनीहरूको लुगा फाट्यो भने बुवा आमाकै फाट्दछ, उनीहरूको स्कुलको जो किताबहरू फाट्यो भने बुवा आमाकै फाट्दछ, हरायो भने पनि बुवा आमाकै हराउँदछ, र जुत्ता फाट्यो भने पनि बुवा आमाकै फाट्दछ। र यी सबै कुराहरू यी बालबच्चाहरूले आमा बुवामा नै भर पर्दछ। र कपी सकियो भने पनि ड्याडी हेर्नुहुन्न मेरो कपी सकिएको, नयाँ किनेर ल्याइदिनु पर्दैन भनेर चाहिँ त्यो भरोसामा बुवालाई छोराले यानि आमालाई छोरीले यानि छोराले आमालाई यो प्रकारले भनिरहेको हामी सुन्दछौँ। किनकि सानो बालबच्चाहरूले मेरो आमा बुवाले सबै कुराहरू गर्न सक्नुहुन्छ भन्ने उनीहरूमा त्यो प्रकारको भरोसा हुँदछ। त्यही कारण प्रभुले तिमीहरू बालकहरू जस्तो भएनौ भने स्वर्गको राज्यमा पस्न तिमीहरूले पाउने छैनौ भनेर पनि त्यो प्रकारले पनि उहाँले स्पष्ट गर्नुभयो। र सम्झिनुहोस् कि घरमा बालबच्चा रहेछन्, ती बालबच्चाहरू चाहिँ जो आमा बुवामा भर पर्नुको सट्टा एउटा दाहिनेतिर फर्केर गालामा हात लगाएर अब भरे के खाने होला भनेर चाहिँ त्यसरी सुर्ता गरेर बसेछ। अर्को बच्चा चाहिँ उतातिर फर्किएर अब मेरो लुगा फाट्यो भने के लाउने होला भनेर चाहिँ फिक्री गरेर त्यसरी बसेछ भने त्यो घरको आमा बुवा निश्चय नै खुसी हुँदैनन्। कारण पुर्याउने त आमा बुवा नै हुनुहुन्छ। र ए बाबु, ए नानी, तिमीहरू के गरेको? तिमीहरूले समस्यामा भारी माथि सुपारी भने जस्तै समस्यामा अझ समस्या थप्दैछौ। पुर्याउने त हामीले पुर्याइराखेको छौँ, तिमीहरूले किन फिक्री गरेको भनेर चाहिँ आमा बुवालाई त्यो प्रकारको लाग्न सक्दछ। तर बालबच्चाले कहिले पनि त्यसरी फिक्री गर्दैन प्रियहरू। र एकपटकको कुरा हो, म घाँटीको उपचारको लागि दक्षिण कोरियाको सियोल भन्ने सहरमा गएको थिएँ र म र मेरो जेठा छोरा हामी त्यहाँ थियौँ। र त्यहाँ मेरो एकजना साथीले चाहिँ थेरापीको लागि बोलाउनु भएको थियो र साथीले नै यता होटेलको लगायत थेरापीको तिरी पनि दिनुभएको थियो, हाम्रो भाडा मात्रै परेको थियो। र त्यो प्रकारले उपचारको लागि जाँदाखेरि त्यो समय मेरो गोजीमा अमेरिकी डलर $500 मात्रै थियो। हामीले यताउता हिँड्ने, खाने, यी सबै कुराहरू गर्ने सम्बन्धी हामी करिब 2 हप्ता जति बस्यौँ होला। त्यो अवस्थामा एकचोटिको कुरा हो, छोरा अभिषेक र म सुपर मार्केटमा हिँड्दै थियौँ। सुपर मार्केटमा हिँड्दै गर्दाखेरि त्यहाँ मनमा के लागेको छ भने 500 रुपियाँ जस्तै त्यही मानौँ, $500 विदेशको लागि त $500 गोजीमा बोकेर सियोलमा बाउ छोरा बसिरहेका छौँ भन्ने जस्तो भित्र हृदयमा एक प्रकारको फिक्री लागिरहेको थियो। र हामी त्यो सुपर मार्केटको तल्लो तलामा हिँड्दै थियौँ उँभो जानको लागि। र त्यहाँ एकजना कोरियन जो श्रीमान श्रीमती आमा बुवा र एउटा बच्चा चाहिँ उहाँले बोक्नु भएको थियो क्यार। दुईजना चाहिँ यसरी उनीहरू हिँड्दै थिए बाटोमा, यानि आमा बुवाकै अगाडि हिँड्दै थिए। तर त्यो बच्चाहरूलाई यसरी हिँड्दै गरेको मैले देख्दाखेरि मेरो मनमा के लाग्यो भने उनीहरूमा यस्तो फुर्ती थियो, त्यो बच्चाहरूमा यस्तो साहस थियो कि त्यो साहसमा उनीहरू त्यो सिँढीतर्फ उनीहरू अगाडि बढ्दै थिए। उनीहरूको अनुहारमा ढुक्कपना थियो। र त्यही समय पवित्र आत्मा परमेश्वरले मेरो हृदयमा भन्नुभयो, यो बालबच्चाहरूको आमा बुवा कति नै धनी होलान् र, तर तेरो बुवा त स्वर्गीय पिता हुनुहुन्छ, राजाहरूका महाराजा हुनुहुन्छ, प्रभुहरूका महाप्रभु हुनुहुन्छ, सारा सम्पत्ति उहाँको नै हो। धरतीमुनिको खानी, सुन खानी लगायत यो समुद्रको जो हिरा मोतीहरू यी सबै नै उहाँकै हो भने त्यत्रो महान बाउको छोरा चाहिँ $500 गोजीमा छ भनेर फिक्री गरेर थुरथुर कामिरहेको छस्। र यो दुईजना बच्चाहरू जो त्यहाँ बाटोमा त्यसरी फुर्ती साथ छाती फुकाएर एकदम भयानक आँटबाट हिँडिरहेका छन्, तर यिनीहरूको आमा बुवासँग कति नै पैसा होला, तर पनि यिनीहरूको आमा बुवा त जवान जवानीहरू देखिन्थ्यो, कति नै पैसा होला, तर पनि यी बालबच्चाहरूमा उनीहरूको आमा बुवाप्रति त्यत्रो भरोसा छ भने तेरो हृदयमा म प्रति किन भरोसा भएन भने चाहिँ पवित्र आत्मा परमेश्वरले मलाई भन्दै गर्नुभए जस्तो मैले महसुस गरेँ। त्यसपछि मेरो दिमाग तुरुन्तै चेन्ज भयो। तुरुन्तै चेन्ज भए पछाडि म एकदमै धनाढ्य बुवाको छोरा, स्वर्गीय पिताको छोरा भन्ने जस्तो त्यो प्रकारको आँटहरू भयो। र माथि हेर्ने क्रमहरूमा पनि अभिषेक बाबुले कतिवटा दामी दामी चिजहरू हेर्न सुरु गर्यो। त्यस समय मैले उसलाई केही पनि भनिनँ, हेरौँ भनेर चाहिँ उसँग नै म लागेर ती कुराहरू हेरेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी धरतीमा जिउँदाखेरि ख्रिस्टको विश्वासमा आत्मामा विश्राम लिएर हामी जिउन पर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र जो $500 मेरो गोजीमा थियो, केही उपहार किनेर पनि फर्किँदासम्म पनि त्यो पैसा केही फर्केर नै आयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई दुष्टात्माले हाम्रो अविश्वासमा, हाम्रो डरमा चाहिँ हामीलाई यसले खतम पार्नको लागि उसले कोसिसहरू गर्दछ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि हाम्रो सृष्टिकर्ता परमेश्वर जो हाम्रो स्वर्गीय पिता हुनुभएको छ, उहाँमा हामीले विश्राम लियौँ, भरोसा गऱ्यौँ भने जति भरोसा गर्दा पनि अझै कम्ती नै हुँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।